नमस्कार मित्रहरू, यस अन्तर्राष्ट्रिय नेपाली युट्युब च्यानललाई देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक नमस्कार र न्यानो अभिवादन स्वीकार्नुहोस्। हरेक वर्ष चाहिँ यस किराँत समुदायको कार्यक्रम अर्थात् उभौली उँधौली कार्यक्रम अन्तर्गत आज उभौली कार्यक्रमको क्रममा हामी गोकर्ण काठमाडौँ गएका छौँ। यसैले गोकर्ण काठमाडौँ गएको कार्यक्रमको यस सम्पूर्ण भिडियोहरू स्वीकार्नुहोस्।
हिँड्दा ठेस नलागोस्, आँटेको काम पुगोस्, कुनै रोग व्याधि नलागोस्, जन परिवारबाट सुख शान्ति मिलोस्, जे काम आँट्यो त्यही सफल होस्।
नमस्कार हजुर।
नमस्कार।
सेवा पनि भन्छ, नामसेवल पनि भनिन्छ हैन?
हजुर, सेवा नाम सेवल सेवा सेवारो होइन, सेउ फेरि हाम्रो भाषामा।
नामसेवल सेवा हजुर। हजुरको शुभ हजुर हजुरको शुभ नाम हजुर?
मेरो नाम चाहिँ पुष्कर बहादुर सुनवार हो।
हजुर
जन्मस्थान रामेछाप जिल्ला होइन।
हजुर
अहिले हाल चाहिँ काठमाडौँमा बसेको छु, तर रामेछाप जिल्लामा प्रीति उमाकुण्डा गाउँपालिका प्रीति वार्ड नम्बर 4 मा पर्छ हाम्रो चाहिँ गाउँको चाहिँ चण्डी चाहिँ।
हजुर
तर हाम्रो चाहिँ वैशाखमा मात्रै गरिन्छ, यो मङ्सिरमा उभौली गरिँदैन।
हजुर गरिँदैन
अब वैशाखमा चाहिँ अनिवार्य जहिले पनि गरिन्छ हाम्रो।
हो,
तर यहाँ चाहिँ हाम्रो एउटा के हो भने एउटा रहर, आफ्नो कला कल्चर संस्कृति जोगाइराखौँ भन्ने हिसाबले चाहिँ अब हामीले पहिलादेखि यसो सुरु गरेका थियौँ। अब यहाँ पनि लगभग 75 सालदेखि सुरु गरे हामीले होइन। अब यसमा पहिला भनेको अलिक पर थियो हाम्रो, त्यसपछि यहाँ सारियो। अब हात्तीवनमा पनि गइन्थ्यो हामी। हात्तीवन भन्नु र यहाँ भन्नु सबैको समाज एउटै हो र कोहीमा पक्षपात तेरो र मेरो भन्ने यो कसैले पनि नगरौँ भन्ने मेरो चाहिँ चाहना हो।
एउटै हो, छैन
अब कोही टाढा हुन्छ, कोही नजिक हुन्छ, जहाँ जहाँ आफ्नो नजिक पर्छ त्यहाँ त्यहाँ रमाइलो गरौँ, भेटघाट गरौँ, कसैले पक्षपात नगरौँ, वाद विवाद नगरौँ भन्ने चाहिँ मेरो चाहना हो।
नजिक पर्छ हो हो हो
र यो चाहिँ हाम्रो के हुन्छ भने अब वैशाख पूर्णिमामा चाहिँ हामीले अनिवार्य गाउँमा चाहिँ भोग पूजा गर्ने चलन हुन्छ, राँगा काट्ने, बोका काट्ने, भाले काट्ने हुन्छ।
हजुर
तर हाम्रो काठमाडौँमा चाहिँ त्यो रक्तपात नगरौँ, यो चाहिँ एउटा के भने कल्चर जोगाउनुको लागि मात्रै आफ्नो संस्कृत कला जोगाइराखौँ भनेर यसो हामीले आफू अब आउने पिँढी भाइ बहिनीहरू कसैले पनि नबिर्सुन्, जोगाइराखौँ भन्ने हाम्रो धारणा हो।
नबिर्सौँ हो। हजुर केही शुभकामना दिन चाहनुहुन्छ है?
अब भोग पूजा गर्ने भने ठुलै चण्डी हेर्नुपर्छ, साकेला हेर्नै पर्छ भने चाहिँ गाउँमै जानुपर्छ।
पर्छ
तर यहाँ चाहिँ हाम्रो सबैजनालाई शुभकामना, जो जति हुनुहुन्छ सबै जाति त टाढादेखि 75 जिल्लाको दाजुभाइ आइदिनु होला होइन।
हजुर।
फेरि फेरि पनि अब सधैँ आइदिनु होला, जहाँ जहाँ नजिक पर्छ त्यहाँ त्यहाँ गएर साकेला हेरौँ। र एक के भन्छु भने तपाईँ हामी जो जति होइन्छ सबैजना सम्पूर्णले रमाइलो गरौँ, कसैले मेरो पेवा नभनौँ, सबैको समेटेर एउटै जुत्तामा राखौँ भन्ने मेरो चाहिँ भनाइ यहीँ टुङ्ग्याउँछु।
चाडलाई आफ्नो चाडलाई चाहिँ परम्परालाई चाहिँ राखौँ, बचाउँ। हजुर धन्यवाद। सेवा सेवा।
सुनुवारज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
किराँत समुदायको जुन उधौली पर्व कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि यसै क्षेत्र नम्बर 3 सङ्घीय माननीय तथा अर्थ समितिको संयोजक सन्तोष चालिसेज्यू, विशिष्ट अतिथि यसै गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख दीपक कुमार रिसालज्यू, बागमती प्रदेशका माननीयज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिवर्गहरू, गोकर्णेश्वर नगरपालिकाका प्रशासन प्रमुख, लेखा प्रमुखज्यूहरू सम्पूर्णमा म गोकर्णेश्वर नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। साँच्चै गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 मा रहेको यस जगडोल डाँडामा किराँते समुदायहरूको वार्षिक दुई पटक कार्यक्रम हुन्छ, एउटा उधौली, एउटा उभौली। आज हामी यहाँ उभौली कार्यक्रममा उपस्थित भएका छौँ र साँच्चै यो धर्म संस्कृति संस्कारहरू र हाम्रो जात जातिको वेशभूषा, हाम्रो बाजा गाजाहरूलाई यसो गरी प्रदर्शन गर्दै यो चाड मनाउने क्रममा हामीले पनि यो गोकर्णेश्वर नगरपालिकामा रहिरहँदा यहाँहरूको यो कार्यक्रमहरूमा भाग लिने अवसर पाउँछौँ र हामीले साँच्चै हाम्रो नगरपालिकाभित्र रहनुभएका हाम्रा किराँत समूहहरूको यो भेला, यो जुन हामीले मनाइरहने चाडपर्वहरूमा र रमाइलो गर्ने, यो भूमिलाई पूजा गर्ने, साँच्चै हामी भूमिमा बसिरहन्छौँ, भूमिलाई पूजा गर्ने, भूमिबाट उत्पादन भएको अन्न खादहरू हामीले प्रयोग गर्ने भएको हुनाले यो भूमि पूजा गरिरहँदाखेरि हामी साँच्चै यहाँ उपस्थित हुँदाखेरि हामीलाई पनि गोकर्णेश्वर नगरपालिकामा एउटा यो रौनक चाडले हाम्रो गोकर्णेश्वर नगरपालिकालाई नि एकदमै रमाइलो हर्ष उत्साह बनाउने गरिएको छ र हामी।
हामी निरन्तर आशा गरिरहेका छौँ र यसै गरी म अतिथि आसन ग्रहण गर्ने क्रमलाई जोड्न चाहन्छु। गैर किराँत मुलुकिमका उपाध्यक्ष ठाकुर बाइनज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ठाकुर बाइनज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दै म फेरि शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु र समयको पाबन्दीलाई मध्यनजर गर्दै यहाँहरूको बहुमूल्य समय दिएर हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख, आजको विशिष्ट अतिथि श्री दीपक रिजालज्यूलाई शुभकामना मन्तव्यसहित आफ्नो भनाइ राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आज किराँत सम्वत उधौली पर्वको अवसरमा पर्वको कार्यक्रमका सभापतिज्यू, माननीयज्यू, उपमेयरज्यू, वडा अध्यक्षज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथिहरू र विशेष गरेर आफ्नो चाडपर्वमा आफ्नो धर्म संस्कृति पहिचान जोगाउनलाई जुन कार्यक्रम राख्नु भएको छ, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार। सम्पूर्णलाई जय नेपाल। गोकर्णेश्वर नगरपालिका विशेष गरेर यो गोकर्णेश्वर नगरपालिकाभित्र धेरै समुदायहरू, पहिलाको भन्दा अहिले धेरै समुदायहरू चाहिँ यहाँ बसोबास गर्नुहुन्छ। पहिला तामाङ, नेवारी र
आफ्नो छोरा नातिलाई लगाएर ल्याउने त्यो दिन र एउटा किराँती साँझ मनाउने, त्यो नगरपालिकाले बजेट विनियोजन गरेको छ। यसरी चाहिँ अब नेवारी साँझ पनि गर्ने हामी यसरी सम्पूर्ण समुदायलाई एकीकृत गरेर आफ्नो समुदायहरूलाई, आफ्ना विभिन्न धर्म भाषा भाषीहरूलाई नगरपालिकाले संरक्षण गर्ने नगरपालिकाको जुन नीति तथा कार्यक्रममा छ त्यो चाहिँ हामी लागू गर्छौँ र तपाईँहरूसँग सम्पर्क गरेर यस्तो कार्यक्रमहरू र अहिले यो निर्माणमा पनि नपुगे फेरि बजेट यहाँ अब अरू बेला त टेन्सन अन्य भर्ना आउनुपर्छ। अब मसँग त जुन बेला पनि यहाँ वीरेन्द्र चाम्लिङ दाइ जहिले पनि भइरहनुहुन्छ, तपाईँहरूलाई त एउटा सजिलो पनि छ, अरूलाई त अलि हामीले सबैलाई नीति तथा कार्यक्रममा बजेट पेस गरेको छ, चाँडै ल्याएर यसलाई चाहिँ कार्यक्रम गर्नुभयो भने तपाईँहरूले यहाँको किराँत भएर आफ्नो देश, आफ्नो भेषभूषालाई र आफूले गर्नुपर्ने पुर्खाहरूलाई भएको जति खदाङै खाली भए जस्तो लाग्छ मलाई है। अब सबै सम्पूर्ण यहाँ आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, सबैतिरबाट एकत्रित। र एउटा चाहिँ मलाई चाहिँ एकदम खुसी लाग्ने चाहिँ अरू समुदायको नि मैले हेरेँ, तर तपाईँहरूको दुईवटा कार्यक्रम हुन्छ 6-6 महिनामा, उधौली र उभौली, यति नै भव्य मेला म सबै जस्तो। र यो भनेको चाहिँ आफ्नो मनदेखि आफ्नो धर्म संस्कृति परम्पराहरूलाई जोगाउन चाहिँ किराँतहरू चाहिँ एक नम्बरमा रहेछ भन्ने मलाई लाग्छ। यसको लागि चाहिँ म सम्पूर्ण सबैहरूलाई म धन्यवाद दिँदै मेरो भनाइ टुङ्गाउँदै बिदा हुन्छु। नमस्कार सम्पूर्णलाई।
राईप्रति हामी विशेष धन्यवाद दिँदै उहाँको समय ले गर्दाखेरि हामी माझ बिदा हुँदै हुनुहुन्छ र उहाँको गन्तव्यसम्म यात्रा सुरक्षित रहोस् भन्ने कामनासहित हामीबाट उहाँ बिदा भइसक्नु भएको छ र उहाँलाई सुरक्षित यात्राको शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै गरी हाम्रो किराँत रघु नासिमिङ साखाम, किराँत कुलुङ राई र किराँत राई यायोखा गोकर्णेश्वर नगर समितिका अध्यक्षज्यू लगायत हाम्रो किराँत राई यायोखाको।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्ने भई साथ सपोर्ट गर्नुभएको यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्राष्ट्रिय नेपाली युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्। 2021 सालको उभौली पर्व, गोकर्ण, काठमाडौँ, नेपाल।